र हामी चाहिँ बर्थडे सेलिब्रेसन गर्नुभन्दा अगाडि चाहिँ हामी चाहिँ सबसे पहिला चाहिँ हामी हस्पिटलमा गएको थियो पेसेन्टहरूलाई हेल्प गर्नको लागि। सो गाइस,
अहिले चाहिँ हाम्रो बर्थडेको सेलिब्रेसन हुँदैछ गाइस।
हेलो एभ्रिवान, नमस्ते तपाईहरु सबैजनालाई। र I hope तपाईहरु सबैजना एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र तपाईहरु सरप्राइज हुनुभयो होला आज चाहिँ मेरो बर्थडे हो भनेर चाहिँ के हो, 8 अगस्त ट्यान्डङ र रुमफातको दिन चाहिँ मेरो 23rd birthday हो यसपालि चाहिँ है। सो एक्चुली कसैलाई पनि थाहा छैन कि मेरो बर्थडे हो आज चाहिँ भनेर चाहिँ, किनकि मैले फेसबुकमा पनि बर्थडेको नोटिफिकेसन मैले अप गरेको छु। र एक्चुली मलाई चाहिँ ग्रान्डली पनि सेलिब्रेट गर्नु छैन मेरो बर्थडे। जस्तै अब हुन्छ नि केक सेक काटेर बलुन सलुन झुन्डाएर मिठाईहरू बाँडेर पुरा साथीहरू भेलाएर त्यस्तो ग्रान्डली पनि सेलिब्रेट गर्नु छैन, हेभी पैसाहरू इन्भेस्ट गरेर सेलिब्रेट गर्नु छैन मेरो बर्थडे। जस्तो छ त्यस्तै मलाई एकदमै खुसी छ, किनकि मैले जन्मेको दिन चाहिँ र अहिले 23 वर्ष पुगेँ यसपालिसँग। 23 वर्षसम्म चाहिँ मैले चाहिँ बर्थडे कहिले पनि लाइफमा सेलिब्रेट गरेको छुइनँ, इभन अब मिठाईहरू पनि बाँडेको छुइनँ। त्यस्तो छ मेरो अवस्था चाहिँ है। सो त्यही कारणले गर्दा आज चाहिँ मैले के सोचेको छु भनेदेखिलाई चाहिँ बेलुका चाहिँ हल्का मोमो पार्टी मात्रै फ्यामिली र मेरो एक दुईजना साथीहरू इन्भाइट गर्नेछु होला, हल्का मोमो पार्टी मात्रै दिने मैले निर्णय गरेको छु। र एक्चुली म चाहिँ कसलाई चाहिँ स्पेसल thanks दिन चाहन्छु भनेदेखिलाई चाहिँ मेरो पापा र आमालाई चाहिँ स्पेसली thanks दिन चाहन्छु, किनकि पापा आमा नभएको भए आज म यो संसारमा हुने थिएन पनि होला है। सो त्यही कारणले गर्दा पापा र आमालाई चाहिँ यी भिडियोबाटै स्पेसली thanks दिन चाहन्छु। र आमाले त मलाई छोडेर जानु भयो त्यो के होइन, सो केही छैन, तर यसमा म माइन्ड गर्दिनँ, किनकि संसारमा कोही पनि अमर त रहँदैन, एक दिन एक दिन त सबैजनाले यो संसारलाई छोडेर जानै पर्छ। सो त्यही कारणले गर्दा म त्यस्तो डरलाग्दो माइन्ड पनि गर्दिनँ आमाले छोडेर जाँदा पनि। सो कमिङ डेजहरूमा चाहिँ होइन, जति पनि मेरो ड्रिम छ त्यो ड्रिम चाहिँ फुलफिल होस् र एभ्री टाइम म यो ड्रिमको पछि पछि म हार्डवर्क गर्नेछु, हार्ड वर्किङ गर्नेछु भन्ने चाहिँ म यही भन्नु चाहन्छु तपाईँहरू सबैजनालाई। सो वान सेकेन्ड, सो त्यही भन्नु चाहन्छु, आज चाहिँ म 23 वर्ष पुगेँ होइन, एक वर्ष बुढो भएँ। सो केही छैन, अब हामी भिडियोतिर लागौँ होला। सो ज्यादा तपाईँहरूलाई बोरिङ पनि भयो होला मेरो हुन्छ नि हल्का लेक्चर सुन्दा सुन्दा। So let's go to vlog.
जुन चाहिँ मैले बेलुकाको मोमोको पार्टी हुन्छ भनेर जुन चाहिँ मैले प्लानिङ गरेको थिएँ आज बर्थडेको दिन, सो त्यो चाहिँ क्यान्सल भयो होइन। सो हामीले चाहिँ अर्को प्लान गरेको छ, त्यो चाहिँ के हो भन्दा चाहिँ हल्का पर बजारमा गएर हल्का इन्जोयहरू के हुन्छ होला त हेरौँ होइन। अब मलाई केही याद छैन त्यस्तो त। सो अब बजार गएर मात्रै हुन्छ के के हुने हो होइन।
उनीहरूले सोध्दै थियो अब बिकी जाति भयो भनेर, हल्का हल्का नर्मली चाहिँ जाति भएको छ। यहाँ हेर्दा है त्यस्तो डरलाग्दो चाहिँ जाति भएको छैन, हिँड्नु चाहिँ हिँड्छ होइन, यताउता चाहिँ हिँड्छ, नर्मली मात्रै जाति भएको छ, दबाई चाहिँ दिँदैछ।
र साइकल पनि एकदमै दामी छ, यी ओरेन्ज कलरमा छ, ठक्कै मिलिरहेछ मेरो भेषसँगै। मेरो भेष पनि ओरेन्ज कलरको र साइकल पनि ओरेन्ज कलरको ठक्कै मिलिरहेछ। र यो साइकल चाहिँ मेरो होइन, हाम्रो उता छिमेकी हाम्रो मामा माइजूको छोराको साइकल हो, यहाँ राख्छ नि। बिहान बिहान चाहिँ ऊ पनि वार्मअप गर्नु जान्छ, साइक्लिङ गर्नु जान्छ होइन। सो त्यही कारणले गर्दा यहाँ राखिरहेछ, दामी छ एकदम। र आजको वेदर चाहिँ यस्तो छ है, उज्यालो छ दिन चाहिँ, पानीहरू त्यस्तो खास चाहिँ परेन, बिहान बिहान पर्नु पर्नु मात्रै आँटेको थियो तर परेन है। एकदमै दामी छ वेदर चाहिँ आजको चाहिँ। र सो गाइस, अब चाहिँ म घरबाट निस्केँ, जाउँ जाउँ। र साथी पनि अलरेडी आएको छ, र ऊ पनि जाँदैछ, ऊ चाहिँ साइकलमा जाँदैछ र म चाहिँ हिँडेर जाँदैछु। हेर्नुहोस् त पर कुदाएको, हेलमेट चाहिँ यहाँ छ। म चाहिँ गाडीमा जाने हो होइन, ऊ चाहिँ साइकलमै जाने भनेर चाहिँ के एक्सर्साइजको लागि चाहिँ साइकलमै जाने भनेर चाहिँ मैले दिइहालेको साइकल। म चाहिँ गाडीमा जाने आज चाहिँ बर्थडेको बेलामा त यसो गाडीमा पनि हिँड्नु पऱ्यो नि कोही कोही बेला त होइन। सो त्यही कारणले गर्दा म चाहिँ गाडीमा जाने हो। अबुई रेला कुरा होइन नि, आज चाहिँ लाइफमा चाहिँ मान्छेहरू आएको चाहिँ।
लाइफ बस्दै गर्नु अन्त कोही लाइफहरू बस्दै गर्नु।
हँ लु चढ। सो अहिले चाहिँ हामी यता रोडमा आइपुगेको छ, अब चाहिँ गएँ आउनु। ल।
गाइस म चाहिँ बजार पनि आइपुगेँ होइन। सो बजारको नजाराहरू तपाईँलाई देखाउने छु। यो चाहिँ हो ट्याक्सी स्ट्यान्ड हो, यस्तो छ है हाम्रो ट्याक्सी स्ट्यान्ड। र यहाँ पल्लोपट्टि चाहिँ मेलाहरू पनि लागिराखेको रहेछ। र म चाहिँ सबसे पहिला चाहिँ माथि हस्पिटल जानेछु होइन। मेरो साथीको दिदी चाहिँ बिमार रहेछ र पहिला चाहिँ म हस्पिटल जानेछु म। र गाइस म चाहिँ अहिले हस्पिटलपट्टि जाँदैछु होइन। र हस्पिटल रोड चाहिँ यस्तो छ, यहीँ पल्लोपट्टि हो हस्पिटल चाहिँ। म चाहिँ यहाँ जाँदैछु, पुरा गरम। यो चाहिँ हो हाम्रो डिस्ट्रिक्ट हस्पिटल हो गेजिङको। र म चाहिँ भित्र जानु पर्ने हुन्छ। र अहिले चाहिँ म हस्पिटलभित्र छु होइन। र अब चाहिँ म चाहिँ सेकेन्ड फ्लोरमा जाँदैछु। कता हो सेकेन्ड फ्लोर हेर्दैछु म। र यस्तो छ है, र यहाँदेखि जानु कता कता जानुपर्ने हुन्छ। यही जस्तो लाग्यो सेकेन्ड फ्लोर। यो पनि होइन जस्तो लाग्यो, होइन जस्तो लाग्यो। र म चाहिँ हस्पिटलभित्र एक्लै डुल्दैछु गाइस। कता हो सेकेन्ड फ्लोरमा भन्दै थिएँ, माथि माथि जाँदैछु म चाहिँ हो। यो टपमै पुगिसकेँ म, सेकेन्ड फ्लोर। कुनै के लेखेको छ मलाई त्यस्तो पढ्नु पनि आउँदैन। र यता भित्रपट्टि जानेछु, यता भित्रै छ होला।
त्यो त म छ नि, त्यस्तो गरेर पनि छोडिहाल्छ साँच्ची त होइन हौ मैले
उसले ब्लग बनाउँदैछ, ऊ ब्लग।
सर बाहिर नभन आउनु चाहिँ
आज आइटीको बर्थडे हस्पिटलमै मनाउन जस्तो छ केक लिएर है, सबै बिमारीहरूलाई केक खुवाइदियो।
खुसी पनि हो नि।
केक त के अर्डर गर्नु, अब तिनजना चाहिँ कहाँ खान सक्छ त्यत्रो ठुलो केक।
बिमारीले
हामी चाहिँ के खाने जस्तो लाग्छ, के खाने उमेर गएको नि,
अनि अन्त नि बिमारीको लागि पो भनेको त।
1 पाउन्डको केक चाहिँ कहाँ खाइसक्छ तिनजना, लास्टमा दल्दा त वेस्टेज मात्रै हो।
त्यही त होइन, के खाने उमेर गएको भनेको।
आइदियो है। ए प्रवीण
सर हालेको कसले
कोरोना साह्रै प्रवीणले आउँछ है। प्रवीण मास्क लगाऊ।
र अहिले चाहिँ हामी हस्पिटलबाट फर्किँदैछ र अहिले चाहिँ 7:30 भएको छ र साथीहरू जाँदैछ। र आज चाहिँ खास बर्थडेको दिन सेलिब्रेसन गर्ने दिनमा चाहिँ हामी हल्का यसो सबै पेसेन्टहरूलाई चाहिँ हेल्प गर्नु आएको थियौँ हस्पिटलमा। फर्किँदैछ हामी अहिले चाहिँ, साथीहरू पनि। म यहाँ छु। 7 बजिसकेको छ, क्रस भइसक्यो 7 पनि हो। सबै हस्पिटल सबै क्लोज रहेछ। अम्बो यति अँध्यारो भइसकेको। ओइ पहिला तल हेरेर आउनुपर्ने है खासमा चाहिँ, तल त्यो साइकल चाहिँ हेरेर आउनुपर्ने।
के तल चाहिँ के छ? कहाँ रहेछ तल चाहिँ?
ए तलै हो।
अन्त तल भन्दैन
हराउँदैन हौ,
ए ल लु जाउँ, जाउँ लु जाउँ, ल हराउँदैन होला, लु जाउँ।
तैँले कहाँ हराउँदैन होला नि।
इमर्जेन्सी अरे। र अहिले चाहिँ हामी बेलुका 7 बजी हस्पिटलबाट निस्केर अब मात्रै हामी जाँदैछ सेलिब्रेसनको लागि चाहिँ।
पेलिङमा छ खास खास है है।
सबैजना खुसी छ यहाँ। र अहिले मात्रै भयो है। आम्माम, यो चाहिँ हो गेजिङको नयाँ बजार।
ट्राइपड ल्याइस आइते त्यहाँ यहाँ राखेर खिच्नु गर्नुपर्छ नि।
ट्राइपोड ल्याएन हौ मैले। जाउँ जाउँ, अब कुन चाहिँ होटेलमा जानुपर्ने हो? हामी चाहिँ अहिले होटेल खोज्दैछ, कुन चाहिँ होटेलमा जानुपर्ने हो भने चाहिँ गाइस। के भनेको? उयो होटेलमा?
प्रदीप होटल
कुन होटेल हो? स्काई वक होटेल चाहिँ कुन हो? उयो हो।
त्यही त हो।
र अब चाहिँ हामी उयो स्काई वक होटेलमा जानेछ है हामी चाहिँ। उयो रहेछ स्काई वक होटेल हो, लु जाउँ। स्काई वक होटेलमा जाँदैछ सेलिब्रेसनको लागि गाइस।
आउनुपर्छ फर्केर
यो यहाँ पछाडिपट्टि आउँदैछ साथी। यस्तो छ स्काई वक होटेलको सिनहरू यस्तो छ।
यहाँ बस्नु न,
कहीँ बस्नु होला नि होइन।
मान्छे पुरा रहेछ हौ।
र अब हामी चाहिँ यहाँ स्काई वक होटेलमा बसेको छ। र अब चाहिँ हामी यहाँ हल्का के के खाने हो केटा हो, के के खाने हो भनौँ। लोकल रक्सी
त्यस्तोहरू आउने कुरा नगरे, त्यस्तो आउने कुरा नगरे।
अब के के खान्छ खोइ हेरौँ न।
त्यो त्यहीँ
हामी चाहिँ सब दिउँसो चाहिँ राम्रोसँगले सेलिब्रेट गर्नै पाइनँ हो गाइस। अब हामी चाहिँ त्यही हो हस्पिटलमा थिएर यसो कोही कोही बेला सोसल वर्क पनि गर्नुपर्छ नि हो। साथीको यता 3 दिन बिमार थिएर र अब मात्रै हुनेछ हाम्रो खास सेलिब्रेसन चाहिँ। यहाँ त खुसी छ। यहाँ आएको छ। अब चाहिँ हाम्रो मेन्यु बार आएको छ, के के खानुपर्ने लु हेरौँ है। यो चाहिँ मकै एकखेप खाएर टेस्ट गर्नेछु कस्तो हुँदैछ। मकै
हिटी खाने हो, हिटी
गाडी छ
हिटी खाने।
मकै खानु हो।
स्टार्टअपमा हेरौँ न।
अम्बो यहाँ रहेछ ऊ भेज कति
होइन खानाहरू त किन खानु,
अब जे भए पनि खाइदिउँ न हामीले। हाम्रो सबै यहाँ बिल लिस्ट हुँदैछ के के खानुपर्ने के के हो।
स्टार्टअप हेरौँ न एकछिन ल। स्टार्टअपमा फ्रेन्च फ्राइज खाने 80 मात्रै रहेछ। फ्रेन्च फ्राइज 80 मात्रै रहेछ।
ए हो, जे भए पनि खाइदिउँ न, केही छैन।
ओनियन पकौडा, भेज पकौडाहरू 80 80 मात्रै छ है।
80 80 अब के हो त्यही खाइदिउँ न।
आयो बस्यो है।
मकै खायो बस्यो। र यहाँ चाहिँ अर्डर गर्दैछ के के खानुपर्ने के हो। सो अब चाहिँ हामी सेलिब्रेसन गर्दैछ बर्थडे।
बल्छ क्या हौ, बल्दैन जस्तो चाहिँ।
बल्छ होला, हुन्छ हुन्छ। हाम्रोमा चाहिँ केक केही छैन होइन, केक बिना हामीले केक चाहिँ सेलिब्रेसन, केकसँग चाहिँ सेलिब्रेसन नगएको, किनकि केक चाहिँ जस्ट अब यहाँ वेस्टेज छ नि त।
बल्यो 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 ला मऱ्यो आइते। ह्याप्पी बर्थडे टु you आइते। ला मऱ्यो त्यो। लु लु के छैन के छैन के छैन लु।
हुन्छ हुन्छ, भाइ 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 ओके लु खुवाइदिएकै केटाहरूलाई
May God bless you.
केटा
May God bless you.
आम्मामा लु केटाहरूलाई हेरौँ न।
Happy birthday आइता। Happy birthday. Happy birthday है। अब साथीलाई होइन के छैन अब यहाँ यसो है।
ओइ हेर्नु आम्मामा
लु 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 एउटा एक बाइट। दामी दामी लु आइते। बसी बसी नै ल लु। ह्याप्पी बर्थडे लु। Thank you so much. अनि सानो गिफ्ट है साथीकोबाट।
Okay, thank you so much. र मैले चाहिँ र गाइस मैले चाहिँ सोचेको पनि थिएन, हेर्नुहोस् यहाँ।
ल
र साथीले होइन यो गिफ्ट दिँदैछ र यो मैले चाहिँ सोचेको पनि थिएन र साथीले दिएछ होइन, एकदमै thank you so much भन्न चाहन्छु साथीलाई। आमा हेर्नुहोस्,
ल happy birthday.
thank you so much दुवैजनालाई, thank you so much.
अब यो
अब चाहिँ हाम्रो
मेरोबाट पनि एउटा आइतीलाई खाइदिन्छ है अब।
भयो भयो,
लु
अब चाहिँ हाम्रो पार्टी हुँदैछ गाइस। यस्तो मैले हुन्छ नि, मैले सोचेकै थिएन गाइस यस्तो हुँदैछ के हुन्छ भनेर।
यस्तो यस्तो यसो तँलाई डायरी ड्रइङ पेपरहरू दिइरहेको छु।
हो केटा नसोचेको कुराहरू हुँदैछ नि अन्त आम्मामा बादाम बादाम लगायो। अब चाहिँ गाउनु गइराखेको छु गाइस, नचाहेको होइन तिमीलाई। त्यसै एउटा महिना लु।
सबैजना डान्स गर्दैछ। हौ हेर्नुहोस् है, मजा आइरहेछ। मजा आइदिँदैछ गाइस, मजा आइदिँदैछ। अब चाहिँ हाम्रो डिनर टाइम भइसक्यो है गाइस।
के सोच्दै खान्छौ? खाऊ न, के खाऊ?
र गाइस अब चाहिँ हामीले सेलिब्रेसनहरू सबै गरिसक्यौँ र अब चाहिँ हामी फर्किँदैछौँ यो स्काई वाक होटेलबाट। सबैजना गाइस हेर्नुहोस् यहाँ मजा आयो,
मजा आयो एकदम।
एकदम मजा आयो।
ए ल अब चाहिँ हामी फर्क्यौँ र अहिलेको टाइम चाहिँ कति हुँदैछ? 9:30 बजी मात्रै हुँदैछ, 9:30 बजी हुँदो रहेछ होइन, 9:50।
9:50 9:50।
र हेर्नुहोस् म पछाडि चाहिँ पानी पर्दो रहेछ। ओइ पानी पर्दो रहेछ त अन्त के गर्नुपर्ने?
बारिसको मजा लिनु पऱ्यो नि।
त यताबाट जानुपर्छ हौ, साइकल यता पर छ।
कहाँबाट
ए भन्दा पनि यहाँ तलबाट पनि पुग्छ यो।
कहाँबाट? होइन यहीँबाट जाउँ, यहीँ तलबाट।
यहाँबाट यसरी घुमौँ न, उ यहाँ तल छ नि।
ल ओके, अब हाम्रो योहरू चाहिँ यहाँ साइकलहरू चाहिँ यहाँ तलपट्टि रहेछ हो। हामी चाहिँ अब उतापट्टि जानेछ र अहिले चाहिँ हामी नयाँ बजारमा छ स्काई वाक होटेलमा। बाटो चाहिँ र यस्तो छ, होस् मजा आइदियो गाइस होइन, हामीले नसोचेको अब हुन्छ नि दिनहरू भइदिए। आज चाहिँ यस्तो राति फर्किँदैछ हामी चाहिँ। सबैजना साथीहरू पछाडिपट्टि छ, सबैजना भन्दा पनि 3जना मात्रै थियो है। र कतिजना चाहिँ इन्भल्भ हुनु पाएन मेरो बर्थडेमा किनकि सबैजनाको एक्जाम हुँदै थियो।
छुट्टीमा घर सबै साथीहरूलाई मिस गर्दै, सबैजनालाई, सबै साथीहरूलाई पुरा मिस गर्दैछौ होइन। सबैजना कलेज छुट्टी भएर घर फर्केको छ,
मिस म त सर गर्दैछु, सबैले मिस गर्दैछ अरे।
ए हो
मिस गरिरहेको छु है, स्पेसली थुप्रै छ केटाहरू है।
ल यो चाहिँ बेलुकामा त फर्क्यौँ हामी र म चाहिँ उता साथीकोमै सुतेको थिएँ नि बेलुका भएर, त्यही कारणले गर्दा अहिले एका बिहानै म घर आइपुगेँ हो। अब चाहिँ म तपाईँहरूलाई म हल्का म एउटा एकजना साथीले चाहिँ गिफ्ट पनि दिएको छ म है, गिफ्ट पनि दिएको छ। त्यो गिफ्ट पनि म तपाईँलाई म अनबक्सिङ गरेर देखाउने छु के दिएछ हेरौँ है। र गिफ्ट चाहिँ कता छ भन्दा यहाँ छ। र गिफ्ट चाहिँ यो दिएको छ। गिफ्ट चाहिँ अब अनबक्सिङ गर्नेछु, के दिएको रहेछ हेरौँ। र अब म यो खोल्नेछु है गिफ्ट के दिएको रहेछ। ल यहाँबाट च्यात्दैछु म, गिफ्ट के दिएको रहेछ। ओ my God, यसले पनि प्याक गरिवरी अझै यसले पनि प्याक गरेछ हो। आमामा भेज पो दिएछ त गाइस, ल भेज पो दिएछ त। ओ my god, thank you so much है। र फेरि पनि म thank you so much भन्न चाहन्छु होइन। मैले एक्चुली मेरो बर्थडे चाहिँ कसैलाई पनि म सेयर गर्दिनँ नि होइन, यसपालि फर्स्ट टाइम मैले यसरी सेयर गरेको थिएँ बर्थडे, त्यो मनाउनु सेलिब्रेट गर्छु भनेर चाहिँ मैले सोचेको थिइनँ। त्यसै यसपालि चाहिँ मैले जस्ट सेयर मात्रै गरेको नि त होइन, कसैलाई पनि थाहा थिएन मेरो बर्थडे हो भनेर, जस्ट सेयर मात्रै गरेको थिएँ मैले होइन। साथीहरूले कल सल गरेर लु सेलिब्रेट गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर चाहिँ मैले पनि ल नि त्यसो भने चाहिँ हल्का सेलिब्रेट गरेको। सो कतिजनाले अब एकजना गिफ्ट दिएको रहेछ होइन, सो कतिजनाले यसो पार्टीहरू पनि खुवायो। एकदमै thank you so much भन्नु चाहन्छु म। यस्तै म राम्रोसँगले सेलिब्रेट गरेँ त झन् एकदमै बवाल हुने रहेछ, मैले त्यो चाहिँ मैले चाल पाएँ हो। र नेक्स्ट टाइम चाहिँ सायद राम्रो गर्नुपर्छ होला। सो यसपालि त यस्तै भइहाल्यो हो। सो त्यही भन्न चाहन्छु। सो I think अब भिडियो पनि लामो भयो होला, सो आजको यो भिडियो चाहिँ यहीँ नै राख्न चाहन्छु है। Thank you so much guys है, सपोर्ट गरिदिनु भएको, माया गरिदिनु भएको, thank you so much everyone. र च्यानलमा नयाँ भने सेयर, लाइक अनि सब्सक्राइब चाहिँ गर्नु नभुलिनुहोस्। Thank you and to meet our next video.